नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। मैले हाइट सम्बन्धीको भिडियो राखिसकेपछि धेरैजनाले सोध्नुभएको थियो के कारणले गर्दाखेरि बच्चाहरूमा हाइटको कमी हुन्छ अथवा चाहिए जति हाइट हुँदैन भनेर। पहिलो नम्बरमा त म जेनेटिक पोटेन्सियल भन्छु। जेनेटिक भनेको चाहिँ बच्चामा चाहिँ बाबुआमाको जस्तै बन्न सक्ने क्षमता छ कि छैन भन्ने अर्थ लाग्छ। कतिपय बच्चाहरूमा जन्मजात रूपमा जेनेटिक वंशानुगत रूपले कुनै समस्या छ भनेदेखि त्यो कारणले गर्दाखेरि पनि हाइटको कमी हुन जाने हुन्छ। त्यस्तै गरेर आमाको पनि जेनेटिक पोटेन्सियल हुन्छ। आमामा पनि जेनेटिक रूपले अथवा वंशानुगत रूपले हाइट वृद्धि हुनको लागि कुनै समस्या छ भनेदेखि त्यसको कारणले गर्दाखेरि पनि हुनसक्छ। र कतिपय बच्चाहरूमा हामीले हेर्दाखेरि चाहिँ इन्फेक्सन, इन्ट्रायुटेराइन इन्फेक्सन, गर्भवती अवस्थामा आमा गर्भवती भएको बेलामा पेटभित्र बच्चा भएको बेलामा चाहिँ यदि सङ्क्रमण भएको छ, जस्तो भाइरल इन्फेक्सनहरू भएको छ अथवा अन्य इन्फेक्सन जस्तो हामी सिफिलिस भनेर भन्छौँ अथवा लामो समयदेखि कुनै इन्फेक्सन छ भनेदेखि त्यो कारणले गर्दाखेरि पनि बच्चाको तौल कम हुनसक्छ। अर्को भनेको चाहिँ जस्तो बच्चा पेटभित्रै भएको बेलामा चाहिँ कुनै नालमा समस्या छ, सालमा समस्या छ अथवा आमाको खानपानमा समस्या छ भनेदेखि त्यस्तो कारणले गर्दाखेरि पनि बच्चाको हाइटमा कमी आउन सक्छ। त्यस्तै आमालाई कुनै लामो समयदेखि लगाइराखेको बिमार छ, जस्तो प्रेसर छ भनेदेखि पनि त्यस्तो बच्चाहरू अलिकति कम तौल भएको बच्चाहरू चाहिँ हुनसक्छ। अनि बच्चाहरूमा ग्यापिङ भएन भने है, एउटा बच्चा जन्माएपछि अर्को बच्चा जन्माइहालेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि पर्याप्त मात्रामा बच्चाको वृद्धि र विकासको लागि चाहिने चिज तत्त्वहरू नपुग हुँदाखेरि अथवा अपुग हुँदाखेरि पनि बच्चाको हाइट कम आउन सक्छ होइन। अब यस्तै गरेर बच्चा जन्मिसके पछाडि चाहिँ धेरैजसो हर्मोनको रोल हुन्छ भनेर भनिएको छ, जस्तो थाइरोइड हर्मोन, ग्रोथ हर्मोन भनेर भन्छौँ हामीले। त्यस्तो हर्मोन सँगसँगै चाहिँ न्युट्रिसनको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण रोल हुन्छ। यदि बच्चाले सानो उमेरमा राम्रोसँग खानपान, न्युट्रिसन अथवा पोषक तत्त्वहरू खान पाएको छैन भने बच्चाको वृद्धि र विकासमा एकदमै ठुलो असर पुग्न सक्छ है त।